ल गाइज, आज च्याट्ट नुहाइधुवाइ गरिवरी ट्याक्क ह्यान्डसम भइसकेको छु म। फेरि तपाईँहरूले नचिन्नु होला भन्ने डर छ आज। च्याट्ट नुहाइधुवाइ गरेर दारी काटेपछि त आफैले आफैलाई राम्रो देखिँदो रहेछ।
दिनैको काट्ने घर क्या त्यो दारी तिनीहरू क्षेत्रमा बोल्छ।
चिसोमा डान दिनेपछि त कठाङ्ग्री हालिन्छ नि। तिमी पनि स्याउ खान्छस् त एउटा ल्याइदेऊ।
खाना म त खाएर आएको म। स्याउ खाएँ, सुन्तला खाएँ, केरा चाहिँ खाएँ,
सुन्तला खाइन्छ त त्यहाँ।
चिया पकाएको थियो कि
चिया खाने भए ल्याइन्छ एक कप पकाएर।
चिया पकाएँ, खाएको
खाएको हामी त अघि
भइगयो नि त। आमा कफी खाने भन्नुहुन्थ्यो।
कफी नै हालेर दिएछ,
ट्याक्क यसपालि फुल्दै फल्दैन जस्तो थियो, फलेको मन के लारी।
के
देखाइहालेँ।
ल आमाको काम यसपालिको यही हो। ट्याक्क गाइज,
तोडेको होइन, देखायो भने के हुन्छ?
आफ्नो बारीको
आमालाई खाने बाबु त्यहाँ छ खा।
नखाने दाँत कुडिन्छ।
देखेर पनि ल्याइदियो। कति फलाएन पनि यसरी गरी बोकेर सक्छ त्यहाँ।
कहाँ
कहाँ छ अरू
तिनीहरूकै छ त भेटेन कहाँ ल्याउँछ?
खै थाहा भएन।
यो मलाई आमालाई के जहाँ रोपे पनि फल्दो रहेछ अहिले, लटरम्मै फलाइदिए।
खै आफूले एउटा दोपी जगाउनु जान्ने
हाम्रो पनि त्यो डाँडामा लगाएर रोप्ने भने हुन्थ्यो होला।
राख्छ होला।
त्यो चाहिँ ऊ चाहिँ हिजो निबुवाको बिरुवा चाहिँ यो कागतीको निबुवा हो, लिची जस्तो छ नि।
त्यो डाँडा केही हुँदैन, कागती पनि छ, निबुवा त छैन यहाँ।
टाढा भएकोले नजिकै भएर पानी सानी हालिरहने भने सर्थ्यो नि होला।
ए त्यो बरु पैसा नथरी
चाँडा दाना निभाएर राखेको थिएँ मैले।
खै त साँधिनुहोस्।
त्यहीँ छ नि डालामा।
आज एकादशी दिन के गर्नु, भोलि खानुपर्छ।
छ आज भोलि खानुपर्छ। साँधेर दुईवटा दाना दुईवटा दाना गरेर खाउँला भनेर राखेको।
चाडा के एउटा मैले तल पनि भेटेर 5वटा बनाएर राखिदिएछु।
त्यहाँ एकजना दुइटा, एकजना तिनवटा गरेर लागि होइन।
बहिनीले पनि खान्छ मजाले। तातो घाममा राम्रै हुन्छ नि। अब कुन दिनदेखि घाम लाग्नु छोड्छ।
स्कुल गइहाल्छ,
अब घाम लाग्नै छोड।
छोरो खाइहाल्छ।
आजै त निकै मधुरो लाग्यो घाम।
अब भोलि झन् पुस लाग्छ, अब भोलि झन् पुस लाग्छ।
सर्ट धोएर सुकाएको सुकेन।
भोलि सुक्छ नि, आजदेखि सुक्छ। ऊ त मेरो ओढ्ने झिक्दै क्या त भन्नु त।
अब 1 गतेदेखि भात पकाएर पप्पो नखानु अरे, पितृलाई भात परसारेर अनि खानु अरे।
पुसेकादेखि
पुस 1 गतेदेखि माघ 1 गतेसम्म त्यसो गऱ्यो भने आफूले भनेको मनकिन चाहिँ पुग्छ भन्छ त मोबाइलमा।
दुना परसारे भइगयो,
भात त अब त्यो उसमै पनि आउँदो रहेछ नि, त्यसो त सप्ताहमा पनि आउँदो रहेछ। सुरुमा पस्केर खानु हुँदैन, अग्निलाई चढाउनु भन्दो रहेछ नि।
आफू बाहिर पनि दुनामा चढाउनु अरे, भित्र पनि पितृलाई भनेर यति परसार्नु, दिनदिनै सफा गर्नु, अनि पानी पनि एक गिलास राखिदिनु, त्यो भात राखिदिए ठाउँमा गिलासमा पानी पनि राखिदिनु, अनि भोलिपल्ट पनि फेरि चोखो पानी राखिदिनु, भात चढाइदिनु भने मोबाइलमा।
होमवर्क खतम, पुरा फिनिस।
चढाइदिनु के भयो त, भात पाकिहाल्छ,
क्या है वो
बिर्सिहाल्छ मात्र,
है?
ओइ ल
सधैँ बिर्सिहाल्छ।
यहाँ आइज,
तपाईँ खानु आमा भन्न, म कुलमुले खान्छु तपाईँ खानु भन्नु ल।
हात थाप्न आफू गर्छ लाठी त कसले दिन्छ है तँलाई? के हो त्यो
फोहोर छ त्यसको हात,
है छ्या छ्या छ्या
बेलुका?
हात धोएर आइदिउँ
छ्या छ्या छ्या, आदो लगाइदिन्छ।
औ त्यहाँ हात धोएर आइज।
पैसा पनि यस्तो बोकेर हिँड्छ यसले। अस्मी चाहिँ स्कुलबाट आयो अरे, उता गयो होला।
चढिहाल्छ।
ऊ त्यहीँ खेलिरहेको छ साइकल लिएर ओह्रालो भएर।
ए खेल्न पो गयो होला।
अब बर्थडे खान बोलाएको छ फेरि बहिनीलाई, रश्मितलाई त,
आज कसको किरणको बर्थडे?
एक एउटा कपी चाहियो,
किरणको
ए
एक एउटा कपी चाहियो, छ कि छैन?
आइ ह्याप्पी बर्थडे टु you पो हो।
खोइ कपी छ कि छैन, यसकै कपी सिद्धियो भन्छ, उहाँ लेख्ने कपी नै सिद्धियो भन्दैछु।
ल्याएर राखिदेऊ है दीक्षा एक एउटा कपी।
त्यही इङ्ग्लिसै कपी भए पनि त चाहियो ल, भइहाल्छ।
ल ल
लि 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 लि
बर्थडे खान चाहिहाल्छ।
जाने कि क्या हो?
लु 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 लु, त्यो झरेको खानु हुँदैन लु, छिटो नझाली खाउनु ल।
ल झार्छ कि यसले अब मार।
त्यसको बाबाले दिनुभएको थियो, दियो भन्नुभएको थियो नि।
के यिनीहरूले भरे जाँदा दिनु परेन एक एउटा कपी?
किरणलाई दियो होला नि अब बर्थडे खान जाने कपी
अलिक सस्तो खालको कपी ल्याइदिनु क्या।
आइ म पनि जानु पर्छ क्या ह्याप्पी बर्थडे खान।
के छ त
ह्याप्पी बर्थडे टु you भन्न आउँछ कि आउँदैन तिमीलाई? के भन्छु भन्न त?
फाइभसम्म इङ्ग्लिसमा लेखाउँछ नि त, अस्मिताले फाइभसम्म इङ्ग्लिसमा लेखेको, पछि नेपालीमा लेखाउँछ।
नेपालीले लेखाउने।
अहिले त नेपाली सबैले नेपाली कपी
ऐ त्यो दुईवटा चक्लेट त मलाई दिया होला नि।
के छ त?
ए खाएको छैन, कहाँ राखेको छ? ले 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 ले, म खानु पर्यो ले, चाची त जल्दी जल्दी ले बे।
अनि तिमीले खाँदा के खायो त अनि?
दुनवटा खाएँ, यिनीहरूलाई चाहिँ एउटा खाएँ, चिया खाएँ, दुनवटा खाएँ मैले।
भात छैन बिहान सिद्धियो तरकारी।
सिद्धियो।
तरकारी त आमा
तरकारी त्यही मैले राखेको चाहिँ छ क्या, अरू
आमा
ए तरकारी त एउटै हो कि त्यो मैले टमाटर हालेको थिइनँ, यता भात चाहिँ सीता पारिदिन्छन् भनेर मैले झिकिदिएको क्या,
त खाइसक्यो।
उयो
त्यति मात्रै फरक हो। नभए आज टमाटर नहाली पकाएको थिएँ।
त्यो भातलाई पुग्ने तरकारी थियो, लाटोले त्यसै खाएछ।
सोध्नु पर्छ नि आएर बिहान।
धानको होइन आमा, म सोधेँ आमा सधैँ पहिला खानुहुन्थ्यो नि एकादशी भन्ने बिर्सेछु क्या मैले। आमा पहिला खाएर हिँड्नु पछि कसले खा सिद्धिएछ, आमालाई नि थाहा पाउनु भएन छ भन्ने सोचेँ।
अहिले सोधेर नि त तरकारी आमाले कहाँ राख्नु त दिदी मलाई
तरकारी
सधैँ कि फ्रिजमा कि त्यही भातको मुनि हुन्थ्यो, त्यहाँ हेरेँ मैले।
त्यो मैले त्यस्तो लागेको मैले फ्रिज मुनि राख्यौँ, त्यही भातको मुनि राख्यो भने त उहाँले
पानी उता राखिदिएछ आमा, पानी उता भयो
माथि नि राखिदिएको छ। अनि माथि नि मैले पनि अलिकति हातले झिकेर भातमा हालेँ, अनि उही माथि नै राखिदिएको थिएँ क्या मैले तातो।
माथि नै राखिदिनु भयो।
अनि मैले आमालाई अनि त्यहाँ भात पारेँ भने अब भात नखाने भएपछि भात पर्छ नि त, अनि त्यही भएर छुट्याइदिएको थिएँ मैले पहिले।
अब त्यो मैले यादै गरिनँ नि, ठिकै छ, भरे हुन्छ आमैलाई के छ।
मैले भनेको थिएँ
ओ भयो सानो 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 फेरि लडेर देखा त,
ढाड ढुङ्गा भयो,
लड्ने भयो
फेरि लड्के देखा त, अनारले त कस्तो मजाले लड्के।
धेर खाएर क्या, यो धेर खाएर दुनो धेर खाइछ क्या अरे,
पलाक्कै चिप्लियो त बहिनीको ढाड त पलाक्कै पड्कियो त।
कसो भाँचिएन।
माछा चिप्ले हो कि ढाड चिप्ले
उसलाई दुखिया छ।
है?
यसले एउटा खाएँ, मैले एउटा खाएँ,
ओए मलाई पिट्थ्यो, मैले लडाइदिएँ अरू तँलाई।
भात पकाउनु भात पकाउनु तिनजना,
माछा चिप्ले हो कि बहिनी चिप्ले हो?
मिठाई पनि हुन्छ।
त्यही त तिनजना
एक पाँचजना के
त्यो पनि खा, गडी हो।
पाँचजना के केटाकेटी उता जान्छन् आज बर्थडे खान, तिमीहरू तिनजनालाई
तिनजना खिरपुरी पकाउनु पर्छ नि त
ए खिर खान्छ
ए हामीलाई, मलाई त त्यही बिहानकै भातले अघि हाले खाइसकेँ,
अहिले अब तातो भात जान्छ।
अलिकति गइहाल्नु
त्यही छ त के
अझै छ।
टन्नै रहेछ के, थोरै थियो त ढाँड।
काली एक भाँडे पकाए साह्रो न साह्रो पकाइदिएँ।
दुईजना दुई खानुपर्छ त्यहाँबाट, दुईजना दुई खेप खानु पुग्छ तपाईँले।
मलाई त त्यस्तो भात गिलो मिठो लाग्छ,
दुई खेप खान नि अब अझ सिधिँदैन, टन्नै छ।
गिलो भात मिठो लाग्छ। अब त्यस्तो पकाइदिएँ।
मैले गिलै त्यो पकाऊ तपाईँले आउनु ढिलो।
आइ आइ मालिस गरिदिन्छु ले। त्यो ठिक भयो? किन लडेकी त्यो त आफू खुसी? हाँ चिप्लो पानी कसले पोख्यो? मैले कुन पोखिदिया बे तेरेको
भात पकाएन अहिले पकाउनु बेला नि भयो खानु, 4-5 पनि खान्छ।
त फोहोर लाग्छ त्यो आग। हे भगवान् मलाई बुद्धि आओस्, म नलडौँ भन्न भगवान्लाई। यो चिप्लो गायब गरिदिनु भन्।
यो काकुलाई ठिक नगरिदिनु, उसलाई ठिक गरिदिनु अरे।
म त अफिस गइहाल्छु अब के, म त भोलि अफिस जाने हो। आइ सधैँ काकुसा चलेर बस्ने त त्यो कुन नोकरी भयो? आज खाजा के खाइस्?
मोमो
ओए अकेले अकेले मोमो खाती है क्या?
काकुलाई भनेको।
ऊ बिहान काकुलाई भनेर पठाइदिएको थिएँ, ममै पठाइदिन्छु भन्यो, मलाई बाइक दियो भन्नु बाटामा
अनि आज एकादशीको दिन पनि मोमो खाने त हामी चाहिँ यहाँ भात पनि नखाइकन बस्ने, त चाहिँ यो भुँडीमा मोमो खाने, तँलाई घर बस्नु दिने भयो त। तँलाई त कटाउनु पर्यो अब, यहाँबाट हटाउनु पर्यो, तँलाई लखट्नु पर्यो अब। त्यो चाहिँ गल फेरि लड्छस् अहिले। जा दादालाई बोला, काकुले बोलाउनु भएको भन् न। खाजा खान आइज भने के खायो त त्यसले खाजा?
कहाँ छ त्यहाँ तलतिर भात दुनो खायो अरे त।
ए
यसले एउटा खायो त दुईवटा
बेग्ला भात खाँदो लड्ने त्यो।
भइगयो नि अलिकति खायो त केटाकेटी मुलालाई के भोक लाग्छ।
दही भेटे त खान्छ त्यो।